बाजे, अब जिन्दगीमा के चिज भए हुन्थ्यो अब मलाई भन्ने केही त्यस्तोहरू छ छैन? यदि
ल मलाई त अब खुट्टा ठाडो पारेर बसेर खान मन थियो नि, अब त्यो मलाई दिन्छ नि त कसैले।
कहाँ दिनु?
अन्त कस्तो उल्टा आएको छ हौ यो मान्छे, किन ल्याएको यसलाई?
साह्रै हजुर बाजेले त
अनि यसले के भाइरल गर्ला र? थुक तपाईँ दिनुहोस् बरु जा पारिपट्टि गएर त्यो के अरे चमारेका बाख्रा खोरमा गएर बाख्रा खिच। अब मलाई अब सुख दुःख कुरा गर्छ, अब मलाई कसले पुरा गरिदिन्छ इच्छा भन्। ए छोरीहरू घाँस काट्न जान्छु म, भएन लागेको जाँदा कलेजी हरेक हुन्छ।
अरे बुढी खोज्न अहिले पनि तपाईँको त्यो खालको स्ट्यामिना होला र?
छेत्तेरिका मान्छे बुढो हुन्छ, मन बुढो हुन्छ कहिले?
मान्छे बुढो भयो भने मन बुढो हुँदैन भन्छ होइन? खास चाहिँ यो खास के चाहिँ हो त खास?
अब त्यो त गएर तेरै बाउलाई सोध, मलाई के थाहा। अब मलाई थाहा भए त म किन भनिहाल्थेँ नि।
यो चाहिँ काटेर फालौँ है।
नफाल्ने त बसोस् नि, कसरी फ्याल्नु त्यो?
यो नबसोस्, यो बसोस्।
अब अरू सोध
तपाईँको यो भिडियो हेरिरहँदाखेरि कस्तो खुल्केको बुढा भन्दा नि।
भने भन्न चाहिँ हुन्छ, उसले भनेर मलाई के भन्नु थिएन कनाइ नि, मलाई त केही डरै छैन। अब सोध्ने मान्छेले त्यस्तै सोध्छौ, राम्रो सोध त म बताइहाल्छु राम्रोसँग। अरू के भन्नु त?
तपाईँ यो उमेर कहिले कति वर्ष पुग्नुभयो?
अब कति के भन्नु, एउटा भाती हुन्छ जस्तो कति थप्नु पर्ने, 61 वर्ष लाग्न आँटे भन्छु, सुन्दैन त।
अनि त्यो त अर्को इन्टरभ्यू भन्नुभएको नि त, मलाई थाहा छ।
हो त्यो चाहिँ लाप्टीमै फ्याल्दै त्यसो भए
आम दर्शकहरूले बुझ्न, आम दर्शकबिनहरूले बुझ्न चाहनुहुन्छ नि त।
दर्शकले के बुझ्नु? मर्ने बेला भइसक्यो, आजसम्म एउटा बिरुवा निस्किसकेको छैन, आजसम्म एउटा बिरुवा निस्किसकेको छैन, छैन यी न टेक्ने अगाडि छ न समाउने आएको छ।
61 वर्ष पुगिसक्नु भयो है,
हो नि त, मेरो काका बाउ त 70 वर्षको हजुरबा हुँदाखेरि जन्मेका अरे।
अनि 80 वर्ष जस्तै देखिन्छ नि त बाजेलाई त।
80 वर्षदेखि त अब तालु खुल्कियो त 90 नै भन्छ नि, छैन खुल्कियो भइसक्यो
अनि यति वर्ष यत्रो चाहिँ नि उमेर पुग्नु।
एयरपोर्ट। तर म खुसी छु भाइ, किन खुसी छु भनेदेखि बालबच्चा छैन, मलाई पिर छैन।
हजुर हजुर।
मेरा मावली भाइहरूले राम्रो हेरिरहेछन्।
बालबच्चा चाहिँ के भएर नभएको बाजे?
अब फेरि फेरि भन्नु मैले पऱ्यो भन्दिनँ, त्यसले गर्दाखेरि। तर किनभने अहिलेसम्म मलाई मजै छ, मामाली छन्, हेरेकै छन्, भाइहरू छन्, खान लाउन पुगेकै छ अरे केटा, अरू केही होइन। अब के भएर नभएको भन्छ भने अब छैन भन्यो भने छ, छ भन्नु नमुना मात्रै भइदियो त के हो त्यसलाई, के भन्छु? कहाँ गयो नजिक, त्यसो हो।
अनि यो उमेरसम्म आइरहँदा होइन, तपाईँले जिन्दगीमा धेरै कुराहरू भोग्नुभयो, सुख दुःख रमाइलो हरेक कुराहरू भोगिरहनु भएको छ होइन, हरेक कुरा सिक्नुभयो। जिन्दगीमा कति चिजहरू सिकेँ मैले सिकेँ जस्तो लाग्छ बाजे त हजुरलाई?
मैले सिकेँ त, यी घाँस काट्न सिकेँ, त्यो किने होइन, यहाँ त के सिकेको र?
धेरै कुराहरू सिकियो।
के धेरै कुरा घाँस काट्न सिकेँ भन्छु झन्। अब काङ्गेल काट्यो त तैँले अल्मलाइस कमसेकम 4 घन्टा हुन आँटिसक्यो।
एउटा हुन्छ नि, एउटा हुन्छ नि बाबुआमाले एउटा हुन्छ नि एउटा संस्कार सिकाएको हुन्छ नि, हरेक कुराहरू ज्ञान गुणको कुरा
बाबुआमाले सिकाएको संस्कारमा कहाँ हिँड्यो र भाइ? त्यो संस्कारमा हिँड्नेको थियो भने त आज यो हालतै हुँदैन थियो होला सायद।
साह्रै हँसाउनुहुन्छ।
हो
बाबुआमाले संस्कार सिकाउनु भएन तपाईँले?
सिकायो होला नि सायद, तर बुझिएन आफूले, सुनिएन, उमेर थियो सुनिएन। अब सुनेर के गर्नु?
बाबुआमाले त कयौँ गर्नै नसकिने चिजहरू जुन यो चिजमा चाहिँ चिजै छैन होला क्या बाबुआमाले नसिकाएको चिजहरू।
सिकाए र त त्यो सम्झिँदा बाबुआमै छैन, सोध्न जाउँ भने कि त दुध जानु कि सुन्नु जानु पऱ्यो। अनि अब कता सिक्नु? आफूले त्यो सोच्दा जाल मरेर होला भयो।
आफूले बुझ्नु पऱ्यो नि त यो संसारमा भएको चिजहरू उहाँहरूले जुन राम्रो चिजहरू चाहिँ सबै चिजहरू सिकाइसक्नु भएको छ क्या होइन?
सिकाएका थिए तर सुनिएन, उमेरमा हिँड्ने भइयो।
हजुर सुनिएन। तपाईँलाई बाबाले नसिकाएको एक दुई चिजहरू छ होला त? जस्तो के चिज छ?
छ एउटा छ, अब त्यो त म भन्दिनँ भने त होइन, कति के भन्नु, अहिलेको त फ्याल्दै टाकटुकै।
एउटा चिज छ र बाबाले नसिकाएको
तँलाई पनि सिकाएको छैन, मलाई पनि छैन, उहाँ भाइलाई कसैलाई सिकाएको छैन, यो दुनियाँमा कसैलाई सिकाउँदैन त्यो
त्यो प्रकृतिले दिने कुरा हो होइन बाजे?
त्यो आफैले जानिन्छ
प्रकृतिले दिने त्यो आफै आफै सोचेर चलाउने काम हो, आफै गुरु हो त्यसको चाहिँ।
आफै सिकिन्छ, आफै गुरु हो।
नभए अरू सबैको लागि बाबाले सिकाएकै हुन्छ।
बाजे। अब जिन्दगीमा के चिज भए हुन्थ्यो अब मलाई भन्ने केही त्यस्तोहरू छ छैन गुनासो?
ल त्यो भएको चाहिँ त अब कसले चाहिँ मलाई पुरा गर्दैन र मैले त्यो भन्नु त आफैले गर्नु छ, अर्काले त अवश्य गर्दैन, गरिदिन्छ त। अन्त फेरि
यदि
मलाई त अब खुट्टा ठाडो पारेर बसेर खान मन थियो नि, अब त्यो मलाई दिन्छ नि त कसैले।
कहाँ दिनु?
अन्त कस्तो उल्टा आएको छ हौ यो मान्छे, किन ल्याएको यसलाई?
साह्रै हजुर बाजेले त।
अनि यसले के भाइरल गर्ला र? थुक तपाईँ दिनुहोस् बरु जा।
पट्टि गएर त्यो के अरे चमारेका बाख्रा खोरमा गएर बाख्रा खिच। अब मलाई सुख, अब सुख दुःख कुरा गर्छ। अब मलाई कसले पुरा गरिदिन्छ इच्छा भन् त? कसैले गर्न सक्दैन न तँलाई न मलाई, कसैले पनि गर्न सक्दैन। आफैले गरिस् गरिस्।
तपाईँलाई छ नि अब जुन देश चलाउने, देश हाँक्ने जुन नेताहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ होइन, उहाँ जुन देश चाहिँ लिडिङ गर्ने लिडरसिपहरू हुनुहुन्छ नि, अब जस्तो कि अब मानौँ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा, केपी शर्मा ओलीहरू जस्ता नेताहरूसँग
अब नेताहरू चिनेको यो मन पऱ्यो परेन भन्नु, घाँस काट्ने मान्छेले नेताहरू चिन्न थोरै जान्छ।
तपाईँलाई केपी शर्मा ओली कतिको मनपर्ने मान्छे हो, नेता हो?
मजाको छ मोटो छ राम्रै भन्नु पऱ्यो नि।
होइन, त्यो उसको भौतिक शारीरिक भन्दा पनि क्या तपाईँ होइन उहाँको बनाउट
तर दलाल त दलाल हो, जाँठो दलाल त दलाल हो, र त दलाल हो भन्छु।
केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ? फेरि
खै हेर्दै त्यस्तो छ,
सुनिरहनु हो, यदि उहाँको सामु यो भिडियो पुग्यो भने त फेरि
के गर्नु र त्यसले? मलाई आएर बाख्रा घाँस काट्यो भने त हो नि, म त्यसले बोलाएर जान्न
सही हो, सही हो, सही हो।
कि त मलाई त्यही जस्तो बनाउनु पऱ्यो। छेत्री बाहुन जुन पनि सडेकै हुन्छन्, जहाँसुकै जाउन्, किच्चकै हुन्छन्।
तपाईँ पनि छेत्री नि।
म पनि छेत्री नै हुँ, म पनि किच्चकै छु नि। अब घाँस काटेर झर्छु म, अब नपुग्दो छैन त नि। तर लोभ भनेको अत्ताले लोभ धेरै हुन्छ अरे, बुझिस् कुरो? कहिले त्यसको पेट भरिँदैन अरे भन्थे, तर हो रहेछ। म आफैले बुझ्न थालेँ।
अनि तपाईँले त पुरै अनि हामीलाई त एट्याकै गर्नुभयो त बोलीले नि बाजे।
अनि नभए पो त मलाई जति लोभ तिमीलाई साँच्ची छैन, साँच्ची यति लोभ छ।
ल छैन,
तर के गर्नु, जति कमायो भने खुली, अब खाने कोही छैन नि, आफैले खाएर सक्दिनँ नि। त्यस्तो हो केटा।
छोराछोरी पाउने विचारमा हुनुहुन्छ कि अझै फेरि?
अब के भुत्रो गर, अब कताबाट पाउनु? मुखरा पाए त हो नि, अन्त हुने जग्गा छैन। यो कस्तो फटा केटो आएछ आज, के सोधेको त यसले?
कस्तो बाटो, कस्तो बाटो यार।
अब उमेर हुन्जेल नजन्मीको बच्चा अब मर्ने बेला कता जन्मिन्छ तेरो बाबुको साडी? ठ्याक्क यो घाँस काट्न पनि नदिने भयो, केही गर्न नदिने भयो आज।
होइन।
अहिले होइन आएको, अहिले बाख्राको खोर निस्किने हिँड्ने बेला भयो। जङ्गलमा सँगसँगै तल पुग्यो हो।
अनि तपाईँको यो फर्स्ट टाइम होला नि त दाउरा घाँस काटेको भिडियोहरू होइन, अरूले त अहिलेसम्म खिचेको छैन होला।
तेरो बाउको हिजो अस्ति एउटा गुन्द्रुके टुराले खिच्दै यहाँनिर उहाँ पुरा मरिछु गरेर थोरै भारी छैन, घरि पिसाब आजै भन्छ, घरि उभिए भन्छ। भन तेरो बाउको ऋण खाएको छु क्या हो भनौँ कि भने फेरि भन्न, बिचरा केटो हँसिलो छ, युवाहरूको कामै हो यो भनेर लाएको।
को चाहिँ हो बाजे त्यो? त्यो मान्छे चाहिँ खास को रहेछ, खास कस्तो छ
अब कस्तो छ यस्तो छ भने मैले भोलिमा ल्याएको छुइनँ, मेरो नाटा लेखिएको छैन। अब कस्तो छ नि त हेर्नु तँलाई कहिले
Oh my God.
त्यो मान्छे? कता बस्छ प्रायः जसो चिन्नु चाहिँ हुन्छ होला।
हो, सिङ्गापुरतिरै बस्छ होला। अब जाँटा कता बस्छ भन्नु, ए चोरीहरू घाँस काट्न जान्छु म, लागेको जाँटा जस्तो कलेजी हरेक हुन्छ, घाँस पनि छोड्दैन,
कुरा मिलेन बाजे।
मिलेन। अब जाउँ कहिले जाने हो?
होइन, त्यो कपाल कस्तो थियो? मेरो जस्तो लामो थियो।
यस्तो त्यो कुलित्तै भएको। जाउँ, म पनि गएँ, उयो अब माथि जाने उता जाने, तपाईँहरू कता हिँड्नु भएको?
हामी उता
लुङ्गी ओढाउनु त्यसको बाबु ऋण खाएर उडाउँछ।
तपाईँ त साह्रै हँसाउँछ।
होइन, छाडा बोल्नु हो के भन्ने छ नि त तपाईँलाई
अन्त छाडा बोलेको तै हालिस् भने हालिस्, तैँले भाइरस हुनु त तैँले छुट्टै खान्छस् नि। म जङ्गलमा गएर के के बोल्छु त्यो खिचेर हाल्छन् भने को बाछ त्यही जाँटो पर्छ भन्छु नि म त, कुरै छैन।
त्यो कसको गल्ती हो?
अब जङ्गलमा कसैलाई देखिनँ मैले भने अब ल्यात्त लड्छु, जाँटा ठोकेर मरिगएँ भन्छु, हरेक चिज भनेर नहुँदै भन्ने नहुने गाली बोलौँला त्यो जङ्गलमा भन्दै, अन्त त्यो हाल्न मिल्छ?
त्यो मिल्दैन।
अन्त फेरि हेर मेरो कहानी लेखिस् भने तैँले उसमा हाल्छस् भने तैँले मलाई एक दिनभरिको चाहिँ ड्युटी गर्ने जग्गा दिनुपर्छ।
जग्गा।
साँच्ची नै सुन न, जति म भन्छु नि, जति मैले दुःख पाएको छ नि त्यो दुःख तैँले हालिस् भने तँ भाइरस पक्का हुन्छस्।
हजुर, यस्तो नि त होइन होइन, तपाईँले नबोलेको भने त त्यो भाइरल हुन्थेन नि त, छाडा बोलिहाल्नु भयो।
मैले त्यस्तो दुःख खेपेको छु। चाँडो बोले बोले त म जङ्गल जङ्गलै घाँसे दाउरेको कुरो चाहिँ हाल्छु भने के भन्छ त्यसलाई? जान्दो रहेछ खालि त्यस्तै त्यस्तै मात्रै खिच्दो रहेछ, पाउँदो रहेछ काम केही।
यस्तो नि त, हावा नै पात, रुखको पात हात पात हाँगाहरू हल्लिँदैन भन्छ नि,
म त जङ्गलमा गएपछि त के के हल्लिन्छ हल्लिन्छ नि, हेऱ्यो भने अरू पनि हल्लिन्छ,
उल्टो बुझ्नु हो क्या बाजेले।
उल्टो र सुल्टो। र यस्तो यस्तो युट्युबमा हाल्छु भने तिमीहरू कुनै भाइरस हुन पाउँछौ भनेदेखि मलाई टाइम धेरै दिनुपर्छ तिमीहरूले।
ए गरेको
तिमीहरूले सुन सुन, यति विचार गर कि मैले भनेको कहानीले नि म असत्य घटना त्यो बनाउने कहानी होइन मेरो, रियल्ली कहानी तैँले हाल्न सक्छस्।
अब जस्तो कि बाजे नि हामीले यो हजुर हजुर बाजे नि हामीले जुन युट्युब भिडियो बनाइरहेको छौँ होइन, अब हामीले यो युट्युबबाट अब भनौँ न अब गरी खाएको कि के अरे नगरेको देख्न चाहनुहुन्छ भन्नु तपाईँ हामी यसरी भिडियो
यसो विचार गर्छु।
तपाईँहरूको भिडियो हालिरहँदाखेरि तपाईँ कतिको खुसी हुनुहुन्छ? मतलब कि अब
म त के मेरो भूत लागेको खुसी, दाँत खुसी के छ टाउको तालु एयरपोर्ट जस्तो भइछ, अब के त खुसी हुनु?
एउटा
तँलाई चाहिँ खुसी, तँ खुसी भइस् भने राम्रो हो।
भाइ भतिजाहरूले गर्दैछ भन्ने त हुन्छ होला नि।
उहाँ भाइलाई चाहिँ म त्यति प्रश्न चिन्दिनँ, उहाँ चाहिँ कस्तो हुनुहुन्छ।
अनि घरमा बाख्राहरू खसीहरू कतिवटा छ?
पहिला त 15वटा थिएँ बाबु, अहिले चाहिँ 7वटा झारेको छु। अब तिनीहरूलाई 5वटा मात्रै बनाउँछु, सक्दिनँ पाल्न अब।
अनि माउ बाख्रा पाल्दा यसो चाहिँ नि बाख्राले खसी खोज्छ के अरे बोका खोज्छ, यसो हाल्नु अनि
होइन बोका भएदेखि खोज्छ कि बोकै नभई खोज्छ त्यो बाख्राले पनि। यो कस्तो कुरो गरेको, जब खसी बनाएको छु मैले, अब बाख्रा हाल्दा त्यो खसीले बाख्रा हुन्छ त? त्यो हुन्थ्यो भने त मेरो पनि बालबच्चा भइहाल्थ्यो नि।
बिउ ल्याउनु पऱ्यो नि त, बिउ अलि राम्रो।
अब बिउ त अब कोदाको बिउ हो र कहाँ बिहान राख्नु, अन्त ल्याउनु पैसा चाहियो, पैसा त यही घाँस काटेर जीविका गर्दैछु भनेपछि कहाँ पुग्नु?
अनि धोको प्रयोग गरिदिनु पर्यो नि त बाख्राले अब बोका खोजेछ भने त नि
म बाख्रा ल्याउँदिनँ नि त,
बोका ल्याउनु क्या,
ल्याउँदिनँ, काम छैन बाख्राको।
अनि अलिकति थपिन्छ नि त बाख्राहरू।
थपिन्छ त अनि घाँस पकाउनु पऱ्यो, अन्त मलाई छैन, अनि कता चाहिँ हुनु?
तपाईँको दाँत खुस्किए जस्तो छ नि,
दाँत केही पनि छैन,
दाँत तपाईँको दाँत हलिन्छ हो?
दाँत हलिन्छ थुक तेरी। अब भएका दाँत नहलिन्छ कहाँको नभएको दाँत हलिन्छ, थोत्रो मुखमा त हलिँदैन नि त।
तपाईँको दाँत पुरै दाँत हलिन्छ, सबै दाँत हलिन्छ तपाईँको?
ले हलिँदो हो नि, अब अहिलेसम्म त हलिन्छ, अब हलिँदो हो नि।
सब तपाईँको भएको जति सबै हलिन्छ।
के गर्छ गर्छ, मैले मुखभित्र हात हल्लाएको छैन,
तपाईँको दाँत मात्र हल्लिन्छ कि कहिलेकाहीँ दिमाग पनि हल्लिन्छ?
मेरो सबै हल्लिन्छ,
सबै हल्लिन्छ।
सबै हल्लिन्छ। दिनेश केटा आज लु म गएँ, अब चाहिँ भएन हुँदैन।
अब यस्तो तालु भएको मान्छे कति साह्रो छाडा बोल्नु मन लागेको।
अरू त तिमीहरूले के खोजेको त? यो राम्रो सोधे त राम्रो म नि बताउँछु नि।
राम्रो राम्रो सोध्यो अर्को कुरा गर्नुहुन्छ नि।
एउटा
यहीमा केटीहरूसँग कति रमाइलो गरे बाजे?
लिएर अब जिन्दगीको कुरा गरेँ, अहिलेसम्म पनि गरिरहेको छु नि, जाँटा घर बुढी छ, रमाइलो हुँदैन त। बुढाबुढी बस्यो वरिपरि भने नि रमाइलो हुन्छ क्या।
हजुर बाजे,
हजुर बाजे,
तपाईँलाई बाजे भन्दा मनपर्छ कि? तपाईँलाई बाजे भन्दा कि अङ्कल भन्दा मनपर्छ?
होइन मलाई बाजे भन्नु, हजुरबा भन्नु, जिजुबा भन्नु मलाई मतलब छैन। किन भन् त, अब बेला छैन नि त मेरो।
मतलब छैन। किन बाजे?
अङ्कल भन्नु, का दाइ भन्नु,
तपाईँले अझै 25वटा तिहार त मनाउन सक्नुहुन्छ होला
पछि एउटा तिहार मनाउँदा कहाँको गाँठे मलाई त यहाँ पनि भनिदिँदैन, कसरी दिन्छन् त भन् त।
है? किन?
अब आफ्नो जग्गा पनि छैन, मामा ल्याएर बसेको छु, अहिलेसम्म भाइहरूले हेरिरहेछन्। अब 25वटा तिहार खायो भने त भाइहरू पनि सिद्धिन्छन् त, त्यो भाइका भाइहरूले मलाई बाँच्न दिन्छन् त, टक्कै टक्कै बनाउँछन् तिनीहरू।
तपाईँलाई
भाइहरू छ भने चाहिँ मलाई डर छैन, किनभने मामाली भाइ भए पनि जे होस् मेरो भाग्य छ।
हजुर कति वर्ष बाँच्छ जस्तो लाग्छ अब?
गाँठे बाँच्नु त अझै बाँच्नुको कमसेकम फेरि पहिलाको जस्तो हुन पाउनु हुन्छ नि, तर मान्छेको जिन्दगी त्यो होइन, त्यो हुन पाइँदैन।
हो
जसलाई पनि, मलाई मात्रै होइन, दुनियाँमा जति मान्छे छ नि, जति बुढो भएको छ नि, त्यसलाई बच्चा भएर चाहिँ फेरि ठुलो ठुलो हुन पाऊँ भन्ने चाहिँ धारणा हुन्छ, तर सक्दैन,
हो
ल हस् त बाजे, हस् त बाजे, खुसी लाग्यो तपाईँसँग भेटघाट गर्दा, साह्रै हँसाउनु भयो हामी दुईजना।
किनभने यो पाइँदैन। ल ल जा अब, ल जा जा अब एक दिन यहाँ घाँस काट्न आउँछु, फुर्सद भएको दिन।
हजुर हजुर,
तर किनभने मेरो मात्रै नहोला, जङ्गलको पुरेको सोली तपसिलो अलि राम्रो खालको
अलि राम्रो खालको होइन? आज अलिकति अब तपाईँ पत्यापत्ती छैन नि त होइन?
त्यति छैन। तमुलाले यो के गर्न आँटेको त्यो पनि मलाई थाहा थिएन, तर अब त भन्दिनँ, अब घर जान्छु।
हेर्नुहोस् दर्शकबिन, उहाँ
के अब दर्शक बिन जान घोडा बिन भन्दै ओह्रालो काम छैन फटाएको के के लेख्छ लेख्छ
यो त युट्युबमा आउँछ, जे पाए त्यही बोल्नु हुँदैन।
चासुकै आउँछ मलाई के मतलब।
हस् बाजे, ल
ल भाइ ल
ल ल त बाजे गएको है।
हस् बाजे, हामी गयौँ।
सुन सुन, एक दिन कुन दिन हुन्छ यो दुवैले मात्रै भयो, अब कहाँ घर।
हस् हजुर।